राखिदिन्छु हो, त्यहाँदेखि पिरो थपिदिन्छु ल। यो
होइन, हुन्छ, गर्नु न एकैछिन।
ए यहाँ आइरहेको छ म्याडमहरू चाहिँ एकदम। यहाँ अर्को यहाँ फोन कुमारी हो
आज फेरि उयो
सबैजनालाई। अनि आज चाहिँ हाम्रो छुट्टीको दिन सन्डे। अन्त हामी चाहिँ भर्खर उठेको। प्रणन्दा चाहिँ साथीहरूसँग आज जानुभएको छ आउटिङ खोलातिर। तर वेदर चाहिँ यस्तो भइरहेको छ कि धुम्म न धुम्म पनि कसरी खोला खेल्छ। अनि यहाँ चाहिँ मेरो छोरीले चाहिँ के गर्छ आज,
Good morning.
प्रचुले चाहिँ नि आज यो पुरा यस्तो भएछ नि त हाम्रो यो माटोहरू कडा न कडा भइरहेको छ। अन्त हामी चाहिँ प्रचु र म चाहिँ आज साफसफाइ गर्ने, माटोलाई अलिकति नरम बनाउने अनि अलिकति चेन्ज गर्ने आजको हाम्रो यो छ ड्युटी। अन्त लुगा चाहिँ मैले यहाँ टन्नै धोइसकेँ उठेर। अनि पानी चाहिँ अहिले पानीको अलिक दुःख भइरहेको छ नि त हाम्रो, पानीको अलिक दुःख भइरहेको छ। अनि लिमिटमा चलाउनु पर्ने हुन्छ पानी चाहिँ। अनि यहाँ तलतिर पनि घरहरू बनिँदैछ।
Mama, यताको निक्लेन नि।
हजुर निकाल, सबै निकाल ल। यो हो अलिकति स्ट्रबेरी छ, अनि यो छ सिलरी, अन्त यो छ एलोभेरा। हामीले चाहिँ डल्लै माटो एक ठाउँ पारे हो। अब यसमा मजाले भरेर चाहिँ प्रचुले स्ट्रबेरी रोप्छ है बेबी।
हजुर।
अनि हाम्रो छुट्टीको चाहिँ यस्तो काम हुन्छ सन्डेमा चाहिँ नि, घरको कामले के गर्दा के गर्दा नि बितेको चाल पाउँदैन नि त।
मम्मा, यो बट्टासँगै फ्याँक्नुपर्छ कि?
हजुर फ्याँक्दै फ्याँक्दै बट्टै फ्याँक्दै त्यो मैला मात्रै हुन्छ के हो कस्तो भइरहेको छ।
यस्तो चिसो माटो।
यो रोप्नुपर्छ नि अब यसमा हालेर, अब यसमा भर्नुपर्छ। ओके, यो चाहिँ सबै फेरिसक्यो हामीले माटो, प्रचुले रोपेको यो चाहिँ, अरू चाहिँ मैले सबै फेरेँ सक्यो। घाम पनि लाग्न थाल्यो। अनि अब एकछिन कागझोला जान्छु प्रचु बेबी र चाहिँ सब्जीहरू ल्याउनु। माथि पुगिसकेको छ त, के छिटो हिँडेको। अब आएर बुलु बुलु गर्नुपर्छ है।
मलाई पर्स खाइराख्छु।
पल्स कपाल हेर न जटाङ टङ्ग भइरहेको छ।
हजुर।
यहाँ आइपुग्यो हामी चाहिँ कागझोला। अन्त गाडी हामी चाहिँ सौदा लिएर पनि आयो,
मम्मा, मेरो त्यस त्यस हुँदैन।
एक्कास सौदा। के गर्नु टेस्ट हुँदैन कुन भनेको, पर भनेको उसलाई हो।
हजुर।
एकछिन पढ्नुपर्छ भने कि त अनुहार त कालो पार्नु थाल्छ। मेरो नानी मात्रै यस्तो हो कि सबैको नानी यस्तो हुन्छ? पिरौलो पो हुनु थाल्यो त हौ।
म पढ्दिनँ।
बुलु गर्नु आ छिटो। अब बुलु गरेर चाहिँ हामी खाजा खानुपर्छ। ओके, अब पहिला बुलु बुलु गर्ने टाइम हो प्रचु र मामाको।
हुन्छ।
प्रचु बेबी र मामाको चाहिँ बुलु बुलु गर्ने टाइम भयो अब। अनि त्यसपछि मामा र छोरी के खान्छ?
चाउमिन
चाउमिन विथ एग है, पहिला विथ स्प्राइट हो।
विथ स्प्राइट।
पहिला बुलु बुलु गर्नुपर्छ त्यसको लागि।
हुन्छ।
ए हाम्रो खाजा रेडी हुँदैछ। म चाहिँ यो गरेर अहिले लाइट गइरहेको छ, अँध्यारै भइरहेको छ। प्रचु बेबीले चाहिँ मलाई हेल्प गर्छ नि त है बेबी।
हजुर।
ए प्रचु बेबीले चाहिँ यहाँ हेल्प गर्दै आफै खाँदै, हेल्प गर्ने मान्छे चाहिँ आफै खाँदैछ नि त यहाँ फेरि हो।
ब्रेकफास्ट रेडी भइरहेको छ। मामा त फ्रेस जस्तै छ। अन्त मामाले यो सबै बनाएको हो मेरो लागि। अन्त
हाम्रो चाहिँ भयो ब्रेकफास्ट रेडी हो। ब्रेकफास्ट भन्दा पनि 12 बजी हुँदैछ। प्रचुले चाहिँ स्प्राइट सार्दैछ यहाँ मामालाई चाहिँ खै ए त्यत्रो बेसी होइन।
के हेर्नु भयो?
हामी चाहिँ आमा छोरी आज सन्डे मनाउँदैछौँ। आमा छोरी चाहिँ नुहाइधुवाइ गरेर पनि अब हाम्रो यहाँ हुँदैछ मुकबाङ। कस्तो भएछ?
मिठो।
मिठो।
गुड। मिठो पनि। मिठो रहेछ।
चाहिँ खाइसकेर पनि प्राची बेबीलाई सेक्दैछु। अघि बुलु बुलु गरेर सेकेको थिएन, ड्राई खालि गरिरहेको थिएँ नि त ड्रायरले। अनि अब चाहिँ मेथी र मस्टर्ड ओइलले सेकिदिँदैछु हाम्रो छोरीलाई है बेबी। चिसो लाग्ला लाग्ला भयो नि त, आँखाबाट आँसु चुन्दै थियो है बेबी।
होइन, त्यो मुरुको हो।
किन रुको, के कारणले रुयो, के भएर रुको?
यस्तो मोटो भएर।
बेबीको बहिनी आइरहेको छ। बेबी साङमो, तेन्जी साङमो, हेलो।
ए गरे
यहाँ आइरहेको छ म्याडमहरू चाहिँ एकदम। यहाँ अर्को यहाँ फोनको मारी हो।
यस्तो गर्नुपर्छ कि आज फेरि उयो गरेँ कि यता चाहिँ
कता चाहिँ ए यता उता सबै सबैलाई।
यता फेरि उहाँ चाहिँ
उहाँ चाहिँ होइन कि यहाँ घाम चाहिँ यस्तो दामी लागिरहेको छ होइन। बिहानको वेदर र अहिलेको वेदरमा चाहिँ यति फरक भइरहेको छ। लुगाहरू मजाले सुकिरहेको छ आजको घामले, तर लुगा सँगसँगै पानी पनि सुकिदिन्छ र त विश्वास चाहिँ मजाको भएर चाहिँ आज धेरै दिन बाद म्याडमहरू आइपुग्नु भएछ होइन यहाँ बेबी लिएर। अनि प्रचु बेबीले चाहिँ कस्तो मन पराउँछ नि त बहिनीलाई। यी प्रचु बिजी भइरहेको छ बुइ खेलाउनुको लागि, सानो सानो ओइ थिची पठाउँछ है बहिनीलाई नानी।
के के भनेको थियो त्यो ल्याइदिनु हो।
ओ यहाँ चाहिँ हाम्रो झालमुरी रेडी हुँदैछ हो। तर हाम्रो पाहुनाहरू कस्तो गुड गर्ल छ नि, सबै बोकेर आउँछ, दुध खानु चिया, चिया खानु दुध बोकेर आउँछ होइन।
झालमुरी खाने सामान
त्यहाँदेखिको झालमुरी खाने डल्लै पाहुनाले बोकेर आउँछ हो।
बनाउनु चाहिँ पर्यो।
बनाउनु चाहिँ पर्यो, अब यति त गर्नु पर्यो। खोर्सानी धरी बोकेर आएको छ। प्याज चाहिँ धन्न हेर्नुहोस्।
बोकेको छु मैले प्याज त होला भनेर नलिएको।
ए जलजिरा पनि। अन्त झन् पहिला पहिला त के हो, चम्ची पुरा मेरोमा हराउँछ नि त कि बाहिर भाँडा धुएकोले चम्ची पनि बोकेर आउँछु भन्थ्यो नि त। तर आजकल मैले दामी आइडिया लेख्छु नि, सबैजना हात धुनु लगाइहाल्छु। छ हो। अब यो सबै खोल न बेबी। अँ फोन उठाएन, उयो खोलाभित्र होला कि, फोन बाहिर राखेको होला नि त।
कुन चाहिँ खोला पर्छ अरे?
पछि बेबीले चाहिँ मलाई हेल्प गर्दैछ यहाँ हो। अन्त यहाँ पर भाउजूले आलु काटिदिनु हुँदैछ। आलु कतिवटा जस्तो हाल्नु? अन्त यहाँ सबै कुन चाहिँ तिमीले खाने राख्यौ नानी अलिकति, म रेडी पार्छु, यहाँ खनाउनु न ल।
हुन्छ
चप्पल लगाइकन आऊ जाऊ, चिसो लाग्छ।
हुन्छ।
अहिले चाहिँ रहर गर्छ होइन नानीहरू, सानो भइन्जेल, ठुलो भयो भने चाहिँ अराउँदा अराउँदा हुन्छ होला सायद। तर मेरो छोरीले त गर्छ होला हौ, मेरो छोरी त गर्छ काम हो। मेरो छोरी त गुड गर्ल हो। यहाँ अर्को पनि आएको छ सानो छोरी आज। सानो छोरी पनि धेरै दिन बाद आएको छ हाम्रोमा। सानो सानो क्युटी पाई बेबी आएको छ है प्रचु बहिनीको।
पिरो किन हाल्नु?
पिरो चाहिँ अलिकति त हाल्नुपर्छ नि नानी।
फोन आएको थियो।
झालामुरी बनाउँछु, झालामुरी। ए
फोन गर्ने
ए
ए ए लु हाल्नुहोस् त, सबै हाल्ला हो यो हाल्ला। पहिला पिरो नहाली अलग्गै एउटामा राखिदिन्छु हो, त्यहाँदेखि पिरो थपिदिन्छु ल यो।
होइन हुन्छ, भन्नु नि एकैचोटि दिनु न, खोर्सानी मात्रै।
ए हाम्रो झालमुरी रेडी। अनि यहाँ छ आलुदम।
यहाँ सुत्यो नानी भने यहाँ चाहिँ नानी सुत्यो।
यहाँ बहिनी पनि सुत्यो। ए यस्तो फोन पुरा मेरो ऊ प्राचु फोनमा मस्त। भाउजूले चाहिँ यहाँ कफी लिनुहुँदैछ, घरबाट बोकेर आएको कफी, कोल्ड कफी। कफी यसो भाउजूले कफी बनाइकन ल्याइदिनु भएछ नि त हो।
तिमी क्या हौ? तिमी थिएन नि,
नानी चाहिँ सुतिराखेको छ, प्याकिङ भइसक्यो।
तिमी गएन नि, जान्छु भनेर थियौ।
यही दुईजना चाहिँ रेडी हुँदैछ जानुको लागि, दिदी बहिनी।
भोसारको अगाडिको दिन।
माथि।
अब दबाई किपा यता हेर न अन्त।
त्यति बेला मात्रै त्यो आज हो कि हामी चिया खायो होइन,
तेरी एक झलक मुस्कानै अलग उफ मार्यो है भन्दै।
हामी चिया खायो होइन।
लु मम्मीले त केही बोक्नु पर्दैन,
उयो त कठोर रहेछ।
लु जानु पहिला।
यहीँ छेमाले बोकिहाल्छ। प्रचु बहिनी जाँदैछ, छिटो छिटो हाप्पा गर बहिनीलाई, छिटो।
सानो मामा हो,
छ्याम्बो छ्याम्बो लु खै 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 आइ खै
मामा ठुलो मामा मामा
ठुल्ठुलो छ हौ।
माया खै छ्याम्बो
के पनि बिर्सिन है।
ल माया बेबी सुतिरहेको छ, बाई बाई
माया
बाई बाई।
सुतिराखेको छ लु।
बाई।
सुल्किँदैछ भन्छ नि अघि ज्याकेटमा।
यस्तो खोल्ने, खोलिदिउँ चेन।
होइन चिसै हुन्छ हौ, ठिकै छ हौ, जाडो जाडो छ हौ।
यो पो सुल्क्यो भने। खै यो ज्याकेट त्यो मलाई दियो, यो लगाएको।
ए यहाँ सुल्क्यो
के चाहिँ बटल उ यहाँ बाहिर छ, धुनुपर्छ।
हाम्रो मैले ल्याएको थिएँ नि।
ल अब बहिनीहरू चाहिँ निक्लिनु आँटेको, राम्री राम्री भएर। छेमा र छोरी यहाँ छ, उ यहाँ छ।
यसमा लगिदिनु ल, उयो चाहिँ झोल चाहिँ।
दिन लामो भएर मजाको भइरहेको छ। 5:30 6 बजीको नजारा पनि यस्तो भइरहेको छ हो यो। अनि अब हजुर चाहिँ एकछिनबाट जानुहुन्छ।
अन्त अब त्यो लुगाहरू उठाउनु पर्ने छ, त्यहाँदेखिको खानाहरू बनाउनु छ। प्रणन्दा पनि आइपुग्नु भएको छैन, प्रणन्दा आज साथीहरूसँग खोला गइरहेको छ नि त, अन्त अब आउनु हुँदै होला सायद। अनि आजको लागि दिनभरि त्यस्तै थियो। अनि आज हामीले छुट्टी त्यसरी बितायौँ, सन्डे हाम्रो यसरी बित्छ। कसले दिनुभयो?
नाना उतापट्टिको हाया।
नानाले दिनुभयो। अन्त प्रचुलाई पनि पढाउनु पर्छ हो, दिनभरि काम भएर घरमा पाहुना भएर पढाउनु पाएन, अब चाहिँ नानीलाई पनि पढाउनु पर्छ। अनि आजको हाम्रो यतै थियो। हजुरलाई के कस्तो लाग्छ मेरो लाइक सेयर
कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला।
सब्सक्राइब गरिदिनुहोस् होला। Bye, thank you for
Bye. watching. See you in next vlog.